नमस्कार, जय श्री राधे राधे, जय शम्भो। सबै तमाम आदरणीय भक्त महानुभावलाई धेरै धेरै स्वागत छ। Sharmila Shrestha YouTube channel, in house creation फेसबुक page, singer Sharmila Shrestha फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। म शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु। यतिखेर भने ऐतिहासिक गण्डकी सतसयकुण्डीय गायत्री कोटीहोम पोखराबाट म आइरहेको छु। नियमित रूपमा तपाईँहरूसँग रहिरहेको छु र सँगसँगै हामी तपाईँहरू समक्ष सधैँभरि फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ भने आजको बसाइमा एक महिनादेखि निर्णायकको भूमिकामा रहिरहनुहुने, कार्यक्रम संयोजकको भूमिकामा रहिरहनुहुने आदरणीय चर्चित कलाकारहरूसँग रहेर कुराकानी जोडिरहेको छु। सबैजनाले यो भिडियो सेयर गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। यतिखेर भने अत्यन्त दिग्गज हस्ती नेपाली गीत सङ्गीतको एउटा यस्तो धरोहर जो गण्डकी कोटीहोममा भजन प्रतियोगिता भइरहेको छ, यो राष्ट्रिय भजन प्रतियोगिता जहाँ 315 भन्दा बढी टिमले चाहिँ भाग लिइसकेका छन्। यसैका संयोजक प्रजापति पराजुलीज्यू मेरो साथीमा हुनुहुन्छ। दाजुलाई स्वागत छ।
धन्यवाद छ। सर्वप्रथम त यति बेला यो इन हाउस क्रिएसन अनलाइन मिडियालाई हेरिरहनुभएका देशभित्र र देश बाहिरका सम्पूर्ण सम्पूर्ण भक्तजनहरू र गीत सङ्गीतको क्षेत्रबाट चाहिँ दर्शक श्रोताहरू सबैलाई हार्दिक नमन, सबैलाई शब्दद्वारा अभिनन्दन गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु।
यसै गरी निर्णायक सँगसँगै राष्ट्रमा एउटा यस्तो धरोहर जसलाई काभ्रेले जन्मायो, मेरो त अझै छिमेकी एउटै मुहानको पानी खाएर हुर्किएको अत्यन्त वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, स्रष्टा अनि सर्जक, रोयल्टी सङ्कलन समाजका अध्यक्षज्यू पनि हुनुहुन्छ सुरेश अधिकारी दाजु, हजुरलाई पनि स्वागत छ।
हजुर धन्यवाद। In house creation Sharmila Shrestha page र सिङ्गर शर्मिला श्रेष्ठ पेज फेसबुकमा हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शकलाई पनि मेरो हार्दिक नमस्कार।
यसै गरी यतापट्टि हाम्रो सरला पाण्डे।
धेरै धेरै धन्यवाद शर्मिलाज्यूलाई। शर्मिला फेसबुक हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण भक्तजनहरूलाई मेरो नमस्कार।
यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी वर्तमान अध्यक्ष, पहिलो अध्यक्ष, जसले हामी एकदमै एकदमै खुसी भएर गर्वका साथ एउटा महिलाले नेतृत्व गरिरहेको छ भनेर हामी खुसी भएर नाम लिन्छौँ र सँगसँगै निर्णायकको संयोजक पनि हुनुहुन्छ गण्डकी कोटीहोमको भजन प्रतियोगितामा रिता थापाजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरेँ।
धन्यवाद, नमस्कार। इन हाउस मिडियाबाट हामीलाई सुनिरहनु भएको र हामीलाई हेरिरहनु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमन टक्राउँछु। धन्यवाद।
यसै गरी हाम्रो प्रशिक्षकज्यू हुनुहुन्छ, अत्यन्त प्रिय व्यक्तित्व हाम्रो नवराज बरालज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
धन्यवाद। इन हाउस क्रिएसन युट्युब च्यानलमा आबद्ध देश विदेशका सम्पूर्ण श्रोता दर्शकवृन्दमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हाम्रो भजन प्रतियोगिताको सहसंयोजक अनुप पाण्डे हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद। इन हाउस क्रिएसन हेरेर बस्नुहुने सम्पूर्ण भक्तजन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबैजनालाई नमन टक्राउन चाहन्छु।
समग्रमा दाजु, हजुरले सोच्नु भएको भन्दा कति गाह्रो अप्ठ्यारो रहेछ भजन प्रतियोगिता यसरी महिनौ दिन सञ्चालन गर्न?
यो मेरा लागि नौलो कुरो थिएन शर्मिला बहिनी, किनकि 54 सालदेखि यस्ता भजन प्रतियोगिताहरू सञ्चालन गर्दै हैन, कहिले निर्णायक कहिले उद्घोषक, राति 2 बजेसम्म, बिहान 9 बजेदेखि राति 2 बजेसम्म पनि मैले यसरी भजन प्रतियोगितालाई सञ्चालन गरेको छु। मेरा लागि नौलो कुरो र अप्ठ्यारो कुरो होइन। तर यति बेला अलिकति अप्ठ्यारो के हो भने टिममा कहिलेकाहीँ मान्छेहरूले त्यो आफ्नो चाहिँ भूमिकालाई अलिकति नबुझिँदाखेरि र असहज परिस्थिति सिर्जना गरिदिँदाखेरि कहिलेकाहीँ अप्ठ्यारो हुने कुरा अलग होला होइन, अप्ठ्यारो हुने कुरा अलग होला। तर यति बेला निर्णायक मण्डलमा रहनुहुने निर्णायक संयोजक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रकी वर्तमान केन्द्रीय अध्यक्ष बहिनी रिता थापाले जुन निर्णायक मण्डलमा संयोजकत्व गर्नुभयो, सँगसँगै सुरेश अधिकारी सर, सँगसँगै पुरुषोत्तम नेउपाने भाइ, सँगसँगै नवराज बराल सर, सरला पाण्डे र उहाँहरू निर्णायकमा रहँदै गर्दा अहिले यति बेला अस्ट्रेलियाबाट पनि हामीलाई निहाल्नु होला। सुरु सुरुमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको निवर्तमान अध्यक्ष रमेश विजी, सँगसँगै अहिले हाम्रो मिडियामा यहाँ यति बेला यहाँ नभए पनि प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष दीपक खड्का लगायतका साथीहरूले जुन निर्णायकको भूमिकामा रहेर एकदमै चाहिँ शालीनतापूर्वक, शिष्टतापूर्वक, सभ्यतापूर्वक दिन प्रतिदिनका ती प्रतियोगीका चाहिँ केलाएर जुन किसिमको नतिजा तयार पार्दै हुनुहुन्छ, यसले मलाई के ढुक्कता दियो भने विगतका दिनहरूमा निर्णायकहरू थरी थरी अलिकति नबुझेका हुन् कि कोही चाहिँ अलिकति थ्योरीमा बढी गएका, कोही चाहिँ अलिकति प्र्याक्टिकलमा बढी गएका, ती संयुक्त हुँदाखेरि त्यो थ्योरी र प्र्याक्टिकलवालाहरूको अलिकति नमिलेको हो कि जस्तो लाग्थ्यो। तर यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट थ्योरी पनि प्र्याक्टिकल पनि गरेर आउनुभएका र विभिन्न ठाउँमा धेरै यस्ता प्रतियोगिताहरूमा हाम्रो सुरज सर सुर स्वरमा चाहिँ असाध्यै दुनियाँले मानेको मान्छे नवराज सर, त्यस्तै भएको हुनाले यो असाध्यै मलाई चाहिँ यतापट्टिको पाटो हेर्न पनि परेन, यतापट्टिको पाटोमा लाग्न पनि परेन, होइन? उहाँहरू भएपछि ढुक्क भएर यो पाटोबाट मलाई जति सहज भयो, मञ्चबाट कार्यक्रम सञ्चालन गर्ने विषयमा कहिलेकाहीँ अलिकति अप्ठ्यारो भएको हो कि जस्तो पनि महसुस भएको थियो। तर यी झिनामसिना कुरा हुन्। यो महिनौ दिनसम्म बस्दाखेरि सुरु सुरुमा 8-10 दिन त हामीलाई आहा कति रमाइलो भने जस्तो लागेको थियो, तर महिनौ दिनसम्म बस्दा अब त सक्न पाए नि हुन्थ्यो कि जस्तो पनि हुँदो रहेछ। तर यो भक्तजनहरू आएको र भक्तहरूको यो प्रस्तुति देख्दाखेरि होइन अझै 2-4 महिना थपिए पनि फरक नपर्ने रहेछ जस्तोसम्म महसुस भएको छ।
यता हामी अच्युतज्यूतर्फ जान चाहन्छौँ। हजुरले चाहिँ समग्रमा कस्तो पाउनुभयो कोटीहोमको भजन प्रतियोगितामा आउने प्रतियोगीहरू?
वास्तवमा भन्ने हो भने यो निर्णायक भनेको चाहिँ एकदम चुनौतीपूर्ण काम हो, निर्णय गर्नु भनेको चाहिँ। अनि तर म आफूलाई भाग्यमानी सम्झन्छु, मेरो अग्रज आदरणीय गुरुहरूको साथमा रहेर आफूले यो भूमिका निभाउनु पाउँदाखेरि, यो जिम्मेवारी चाहिँ आफूले निभाइरहँदाखेरि मलाई एकदम सहज भइराखेको छ। किनभने भजन प्रतियोगिताको चाहिँ संयोजक मेरो आदरणीय दाई अग्रज हुनुहुन्छ प्रजापति पराजुली, जसले चाहिँ मलाई सुरुको दिनदेखि आजसम्म गाइड गरिराख्नु भएको छ। उहाँको आशीर्वादले नै म अहिले यहाँ अगाडि बढिरहेको हो, होइन? जसरी तपाईँहरूले एकदमै अब अध्यक्षज्यू होइन, प्रतिष्ठानको अध्यक्ष भन्नुहुन्छ, यहाँसम्म आउनको लागि दाईको ठुलो हात छ। त्यसले गर्दाखेरि आज जुन संस्कार संस्कृतिको विषयमा उहाँले मलाई सानैदेखि बुझाउनु भएको थियो, त्यो पेरिफेरीमा रहेर हामीले यो भूमिका निभाइरहँदाखेरि हामीलाई आनन्द पनि लागेको छ र आफ्नो अग्रजहरूप्रति हामी गर्व पनि गर्छौँ। र अब सुर तालको विषयमा कुरै नगरौँ, आदरणीय दाई सुरेश दाई हुनुहुन्छ, अधिकारी दाई, दाईको साथमा रहेर आफूले यो भजनलाई चाहिँ निहाल्न पाउँदा अझै धेरै खुसी लागिरहेछ। पोखरामा चाहिँ अनगिन्ती विद्यार्थीहरूलाई अथवा भाइ बहिनीहरूलाई, कलाकारहरूलाई चाहिँ नि जन्माइसक्नु भएको हाम्रो सङ्गीत प्रशिक्षक
श्रीमान विजय कृष्णमूर्ति महाराजजीलाई समेत
विजय कृष्णमूर्ति महाराजज्यूलाई पनि 3 महिना चाहिँ सङ्गीत सिकाउनु भएको हाम्रो गुरु आदरणीय गुरु नवराज बराल गुरु हुनुहुन्छ साथमा। त्यसै गरिकन अब भजन चुड्काको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ सरला पाण्डेज्यू, जुन कि संस्थागत रूपमा र गायनको क्षेत्रमा चाहिँ नि निकै अनुभव बटुलिसक्नु भएको छ बहिनीले पनि। त्यसले अनि अब अरू हाम्रो निर्णायक मण्डलमा चाहिँ आदरणीय दाई पुरुषोत्तम नेउपाने हुनुहुन्छ, रमेश विजीज्यूले पनि आफ्नो समय दिएर गइसक्नु भएको छ, आदरणीय प्रशासनिक उपाध्यक्ष दीपक खड्काज्यू पनि आइसक्नु भएको छ यहाँ। त्यसले गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ हेड एकदम धेरै मिलेको जस्तो, हेड पनि मिलेको, हार्ट पनि मिलेको है, मनमुटु मिलेको कारणले गर्दाखेरि पनि हामीलाई कसैलाई जिताउँ कसैलाई हराउँ भन्ने भाव पनि हामीसँग छैन। हामीले जसले राम्रो गर्ने हो उहाँहरूलाई चाहिँ हामीले नम्बर दिनुपर्छ र उहाँहरूलाई प्रशंसा गर्नुपर्छ, उहाँहरूलाई जिताउनुपर्छ भन्ने भावना हामी सबैजनाको भएको हुनाले तछाड मछाड पनि छैन, तछाड मछाड पनि छैन र एक आपसमा हाम्रो प्रश्न उत्तर पनि छैन। किनभने अघि नै भने मैले हेड र हार्ट मिलेपछि होइन एकदम सजिलो भइरहेको छ। र यो अवसर प्रदान गर्नुहुने यज्ञ शिरोमणि बालकृष्ण विजय कृष्णमूर्ति महाराजलाई कोटी कोटी प्रणाम टक्राउँछु, किनभने उहाँले यो ठुलो चुनौतीको सामना गरेर यो कोटीहोम सफल बनाउँदै हुनुहुन्छ। उहाँलाई शक्ति प्रदान माथि भगवान परमात्माबाटै प्राप्त होस् भन्ने कामना पनि गर्छु र विभिन्न बाधा अडचनको साथमा पनि यो सफल भइराखेको छ। आज हामी 27औँ दिनमा छौँ। 27 दिनमा 240 समूहले यहाँ भाग लिइसकेको छ र बाँकी अब भोलि एक दिन होला नि त। त्यसले गर्दाखेरि हामीलाई बिचबिचमा चुनौती, समस्या अथवा कता कता गाह्रो अप्ठ्यारो जस्तो त हुन्छ, आइलाग्यो, तर त्यसलाई पनि फेरि हामी टिम मिलेको भएर हामीले सहज तरिकाले त्यसलाई चाहिँ समाधान गरेका छौँ र हामी हाँसी खुसी छौँ, ठिक छौँ। अब भोलि एक दिन हामी यहाँ अझै मञ्चमा हुन्छौँ र सम्पूर्ण यो भाग लिन जति टिम आउनुभयो विभिन्न गाउँ ठाउँ बाहिर जिल्लाबाट आउनुभयो, विभिन्न बसको व्यवस्थापन गरेर आउनुभयो बिचरा गाउँ गाउँबाट है। उहाँहरूलाई चाहिँ एकदम धेरै सम्मान गर्न चाहन्छु। मेरो मनमुटुदेखि नै उहाँलाई धेरै सम्मान छ। सहभागिता जनाइदिनु भयो। हाम्रो सनातन धर्म संस्कृति र संस्कारको लागि यो पुनर्जागरण गर्ने एउटा अवसर पनि हो र पुस्तान्तरण को विषय आउँछ नि, हामीले हाम्रो धर्म संस्कृति चाहिँ गायब हुने भयो अथवा चाहिँ हाम्रो संस्कार चाहिँ अब नयाँ पुस्ताले चाहिँ अलिकति अवहेलना गरेको हो कि भन्ने हामी सशङ्कित थियौँ। तर यहाँ हामीले मञ्चमा प्रस्तुतिहरू हेर्दाखेरि युवा बाल बालिकाहरूको जुन आगमन छ, जुन हाम्रो संस्कारप्रतिको जुन आकर्षण छ, त्यो देख्दा चाहिँ अत्यन्तै त्यो हृदय नै धड्किने गरेर चाहिँ हामीले त्यो पायौँ। एकदम खुसी छौँ। हाम्रो संस्कार संस्कृतिको जगेर्नाको लागि हामी अझै लाग्नुपर्छ। तपाईँ पनि काठमाडौँबाट यहाँ कोटीहोमको लागि चाहिँ पोखरा आइदिनु भएको छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ बहिनी, धन्यवाद छ।
यता म शिरीष दाईतर्फ जान चाहन्छु। हजुर त सुरतालमा माहिर व्यक्तित्व, यहाँ आएका भजन प्रतियोगीहरूले सुरताललाई कतिको ध्यान दिएको पाउनुभयो?
सुरताललाई धेरै राम्रोसँग उहाँहरूले बुझ्नु भएको छ, धेरैले, धेरै प्रतियोगीले। तर कहिलेकाहीँ के भइदिन्छ भनेदेखि आफ्नो स्वास्थ्यको कारण हुन्छ, अरू साथीहरू छोप्नेका कारणहरू हुन्छन् होइन, कोही अलिअलि बिग्रिनु पनि भएको छ। तर सुरताललाई अलिकति ध्यान नदिकन त सायद अब कलाकार बन्नु पनि त गाह्रो हुन्छ। भजन एउटा निकै चुनौतीपूर्ण विधा हो जस्तो मलाई लाग्छ। राम्रो छ उहाँहरूको प्रतियोगीहरूको।
तपाईँ धेरै थरी कार्यक्रमहरूमा निर्णायकको भूमिकामा रहन जानुभयो, यसो भजन प्रतियोगितामा चाहिँ के फरक पाउनुभयो?
ओहो, धेरै फरक पाएँ मैले। एउटा कुरा त कस्तो भनेदेखि यो प्रत्यक्ष रूपमा चाहिँ नि हाम्रो सनातन धर्म संस्कृतिसँग जोडिएको विषयहरू छन् यो होइन। र यति यति सानो सानो बालबालिकादेखि लिएर 80, 90, 94 वर्षसम्मको, 96 वर्षको चाहिँ नि ज्येष्ठ नागरिक हाम्रो श्रद्धेय वृद्ध वृद्धाहरू पनि आउनु भएको छ होइन। भन्दाखेरि त्यो बिचको जति पनि जेनेरेसनहरू छ सबैको आफ्ना आफ्नै बुझाइ छ, आफ्नै चाहिँ सिकाइहरू छन्, आफ्नै भोगाइहरू छन्। जज गर्न पनि एकदमै गाह्रो हुने, तर एकदमै त्यो भित्रदेखि नै हृदयदेखि नै एकदम श्रद्धा लाग्ने। भर्खरै हाम्रो संयोजकज्यूले पनि भन्नुभयो नि, धेरै सौभाग्य सम्झेँ मैले चाहिँ। अन्त अरू अरू प्रतियोगितामा भन्दा यो भजन प्रतियोगितामा पोहोर पनि म पशुपतिमा पनि यही टिमसँग श्रद्धेय दाई हाम्रो यसपालिको संयोजक हाम्रो श्रद्धेय प्रजापति पराजुली दाई, हाम्रो निर्णायक संयोजक रिता थापाज्यू सँग हामी सँगै बसेका थियौँ। अब यसपालि चाहिँ नि नयाँ अर्को हाम्रो यहाँ नवराज सर, हाम्रो सरला पाण्डे होइन, यसरी सँगै बस्न पाइयो। पुरुषोत्तम नेउपानेज्यूसँग पनि पहिला हामी सँगै बसेको हो। उहाँहरूको आफ्नो सङ्घ संस्थाप्रति चाहिँ जति योगदान छ, यो भजनलाई चाहिँ अलिकति माथि लिएर आउनु पनि त्यत्तिकै योगदान छ। अब भजन चुड्का राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको चाहिँ उहाँ नै के अरे हाम्रो संस्थापक अध्यक्षज्यू नै यसको संयोजक हुनुहुन्छ होइन।
संस्थापक अध्यक्ष नै हुनुहुन्छ।
यो धेरै नेपालीहरूले चाहिँ मन पराउँछन् यो विधालाई भन्ने मलाई लाग्छ। एकदमै गहिरिएर अन्वेषण अनुसन्धान गर्नुपर्ने विषय पनि रहेछ यो, अध्ययन गर्नुपर्ने पनि विषय रहेछ यो।
अनि एउटा नि हजुरले अस्ति मैले हेर्दै थिएँ, तपाईँ र रिता थापाज्यू चाहिँ एकदमै रोइरहनु भएको थियो क्या, हाँस्ने सिनमा एकदमै खुसी भएर हाँस्ने, भिडियो पनि खिचिहाल्ने, नाची पनि हाल्ने होइन, अनि त्यो रुने दृश्य आउँछ नि, त्यो बेलामा तपाईँहरू भयङ्करै रुनु भएको थियो नि।
होइन, हामी एउटा निर्णायकको रूपमा त्यति संवेदनशील बन्नु पनि पर्छ जस्तो लाग्छ है मलाई। किनभनेदेखि उहाँहरूले के देखाउन खोज्नु भएको हो त्यसको असर निर्णायकलाई नै पर्दैन भनेदेखि त के को आधारमा हामीले निर्णय गर्ने त? जस्तो सबैलाई पुरस्कार दिउँ जस्तो हुन्छ क्या हामीलाई, आउने बित्तिकै उक्लिने बित्तिकै पहिलो कुरो त अब हामीलाई पुरस्कार दिउँ जस्तो हुन्छ, तर अनि गाह्रो हुन्छ कसलाई दिने कसलाई नदिने, कसलाई नम्बर धेरै दिने कसलाई कम दिने। तर अब के छ भने विधि विधान अन्तर्गत छ कि छैन, विधान के छ त, कुन विधिको कति नम्बर भनेको छ, विधानले भनेको अनुरूप उहाँहरूले विधि गर्नुहुन्छ भने उहाँहरूले नम्बर लिएर आउनुहुन्छ, हामी त्यसमा दिन्छौँ। अब प्रत्यक्ष रूपमा उहाँहरूले हँसाउनु खोज्दाखेरि हामीलाई हाँसो पनि उठ्नुपर्छ, उहाँहरूले रुवाउनु खोजेको कुराहरू रुनु पनि पर्छ। कथाको विषयवस्तु गहिराएर उहाँहरूको अभिनय अनि उतापट्टिको सुरताल मिल्यो भने ट्याक्कै हृदयमा छुन्छ। अब त्यति बेलाको दृश्यको कुरा गर्नुभयो होला सायद, त्यही भएर हो।
सानो एउटा बालकको निधन भएको थियो होइन, त्यो दिन त
ओहो, राजा हरिश्चन्द्रको चाहिँ जुन सत्यवादिता छ, त्यसको चाहिँ सत्यवादिताको परीक्षा लिनलाई चाहिँ उहाँमाथि होइन के के खेल भयो त भगवान्बाट भन्ने कुराहरू त्यसमा देखाइएको थियो। एकदमै हृदय विदारक नै थियो, रुन मन लागेको थियो हामीलाई।
भावुक हुनुभयो।
हजुर,
यता म हाम्रो नवराज दाजुतर्फ जान चाहन्छु। निर्णय गर्न साँच्चै सजिलो छैन भनेर दिजूले भनिसक्नु भएको छ, अरूबाट पनि त्यही कुरा आयो होइन। हजुर त एउटा सङ्गीत प्रशिक्षक पनि, प्रशिक्षण गर्दा र यहाँ निर्णय गर्दाखेरि निर्णायकको भूमिकामा रहँदा के फरक हुन्छ?
हजुर, वास्तवमा सबैभन्दा पहिला त हाम्रो बाल योगेश्वर यज्ञ शिरोमणि बाल योगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूलाई चाहिँ हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यत्रो यज्ञ सम्पन्न हुँदैछ र यो यज्ञमा हामी निर्णायकको रूपमा रहन पाउँदा, यत्रो यत्रो दिग्गजहरूसँग निर्णायकको रूपमा बस्न पाउँदा हाम्रो संयोजक प्रजापति पराजुलीज्यू लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो निर्णय म 32 वर्षको पिरियडमा धेरै निर्णायक कार्यक्रमहरूमा निर्णायक बसिरहँदा यो असाध्यै सजिलो फिल भयो यसपालि। यत्रो टिम भएर पनि किन भयो भन्दा हामी सबै क्षेत्रको मान्छे भएर पनि हाम्रो चाहिँ एकरूपता देखियो कि सबै एउटा कल्चरलाई संस्कृतिलाई पनि बुझेका र सङ्गीतलाई पनि बुझेका मान्छे भएको हुनाले त्यति गाह्रो भएन। हुन त त्यो प्रतिस्पर्धा हो, सबैलाई पुरस्कार दिउँ दिउँ जस्तो हुन्छ, तर हामीलाई कसी लाउने माध्यमहरू धेरै थिए त्यहाँ निर्णय गर्ने आधारहरू, त्यो कारणले हामीलाई त्यति साह्रो गाह्रो परेन जस्तो लाग्छ मलाई। हामी सबैको एउटा एकदमै टिम मिलेको टिम बन्यो कि, एउटा यस्तो मिलेको टिम सायदै हुन्छ कि यो सबैभन्दा उहाँलाई पनि यस्तो टिम छान्नु भएकोमा चाहिँ म संयोजकलाई पनि बधाई दिन चाहन्छु, यस्तो राम्रो टिम छान्नु भएको छ।
अनि अर्को कुरा नि, हजुरले विजय कृष्णमूर्तिजी महाराजलाई चाहिँ सङ्गीत प्रशिक्षण गराउनु भएको भन्नुभयो, कति सालको कुरा हो, कहिले गराउनु भयो,
र लगभग आजभन्दा 16 वर्ष पहिला उहाँ चाहिँ इन्डियाबाट भर्खर आउनुभएको थियो। उहाँको नाम पहिला अर्कै थियो, अनि त्यस पछाडि विष्णु प्रपन्नाचार्य थियो र अनि उहाँले चाहिँ पोखरामा पहिलो महायज्ञ पनि लगाउनु भएको आउने बित्तिकै, र उहाँको कार्यक्रमको पहिलो म प्रमुख अतिथि पनि भएको थिएँ।
के थियो सुनाइदिनुहोस् न।
र उहाँ चाहिँ लाई मैले लगभग 3-4 महिना चाहिँ सङ्गीत सिकाउने अवसर मिल्यो। र उहाँ असाध्यै एकदमै मलाई चाहिँ यो मान्छेले उहाँले केही गर्छ, उहाँले भन्नु पनि हुन्थ्यो म केही गरेर देखाउँछु हेर्दै जानु होला भन्नुभएको थियो।
कस्तो हुनुहुन्थ्यो उहाँ भनिदिनुहोस् न।
साँच्चै आज चाहिँ मैले हेरेर देख्न पाएँ, म असाध्यै प्रफुल्ल छु एकदम। त्यहाँभन्दा ठुलो कुरा खुसीको कुरा अरू केही नै हुनसक्छ। विद्यार्थीहरूको आफ्नो आफूले सिकाएको गुरु यत्रो गुरु महाराजजीको पनि गुरु भन्न पाउँदा म आफै अत्यन्त भाग्यमानी खुसी महसुस गर्छु।
आहा, उहाँलाई अब तपाईँले दिनुपर्ने एउटा सल्लाह गुरु महाराजलाई, अहिले विजय कृष्णमूर्तिजी महाराज यज्ञ शिरोमणि भनेर उहाँले यति धेरै कोटी होम लागिरहनु भएको छ होइन, उहाँलाई तपाईँले एउटै सल्लाह दिनु पऱ्यो भने के दिनुहुन्छ?
होइन, अब त म चाहिँ मलाई यस्तो लाग्छ उहाँलाई सल्लाह दिन सक्ने क्षमतामा छैन जस्तो लाग्छ। उहाँले यत्रो हामीले कल्पना गरे भन्दा पनि ठुलो चाहिँ अहिले चाहिँ कोटी होम गर्नुभएको छ, जो हामीले यतिको होला भने कल्पना पनि गरेका थिएनौँ। त्यो भएको हुनाले उहाँको चाहिँ बरु सल्लाह भन्दा पनि शुभकामना दिन चाहन्छु। यस्ता यस्ता चाहिँ उहाँहरूको जुन इच्छा छ भगवान्ले चाहिँ पुरा गरिदिउन्, भगवान्को उहाँको चाहिँ दाहिना रहुन्, आशीर्वाद प्रदान गरून् भगवान्ले, यति नै भन्न चाहन्छु। उहाँहरूको थुप्रै अरू कोटी होम पनि गर्दै हुनुहुन्छ र सफलताको पनि शुभकामना दिन चाहन्छु अग्रिम। हस्।
यता म हाम्रो सरला दिजूतिर जान चाहन्छु। दिजू, निर्णायकलाई त हम्मै हम्मै पऱ्यो अरे नि त निर्णय गर्न, के भन्नुहुन्छ? जो हेऱ्यो त्यो राम्रो, आज यसलाई फर्स्ट गराउँ जस्तो, आजसम्म आएकोलाई फर्स्ट गराउँ जस्तो, भोलि फेरि होइन यो चाहिँ फर्स्ट होला जस्तो भइरहेछ अरे नि त।
हजुरले भने जस्तो पनि छ छन त। यो चाहिँ पूर्वको झापादेखि पश्चिमको बाजुरादेखि सुदूरपश्चिम कञ्चनपुर रुकुमदेखिको आउनु भएको छ।
धनगढ।
अनि त्यो जुन ठाउँको सुन्यो त्यही ठाउँको राम्रो के कल्चर, हाम्रो यो कल्चर कति राम्रो, पूर्वको सुन्यो पूर्वको राम्रो, पश्चिमको सुन्यो पश्चिमकै राम्रो, यो ठाउँको सुन्यो यही ठाउँको राम्रो, छुट्याउन त गाह्रो छ। यो निर्णायक भन्ने कुरा चाहिँ कस्तो कुरा हो भने एक त साथीत्व घटाउनु पनि हो कि चिनी जानेको मान्छेहरूले हार्यो भने उसले फलानाले हरायो ढिस्कानाले हरायो भन्छ होइन, मलामी घटाउने भन्छ नि, त्यो पनि हो एउटा चाहिँ। अब यसमा रिस्की पनि छ, तर यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ कसैलाई पनि काखा कसैलाई पाखा गरेको हुँदैन। जो राम्रो छ सबै राम्रो हुनुहुन्छ, राम्रोबाट चाहिँ राम्रो छान्ने हो। यहाँ कसैलाई काखा कसैलाई पाखा हुँदैन, त्यही भएर हामीले कसैलाई नराम्रो पनि गर्दैनौँ, सबै राम्रो गर्नेहरू नै जित्नुहुन्छ। अब यसलाई छुट्याउन त गाह्रो छ। अब हामी 4जना 5जना बसेर यसलाई छलफल गरेर राम्रोलाई राम्रो ल्याएको अगाडि ल्याउने हो। त्यो क्राइटेरिया छ निर्णायकहरूको, त्यो विधा छ, त्यो विधा अनुसार जसले राम्रो गर्नुभएको छ उहाँहरू नै पर्नुहुन्छ। आदरणीय दिदी निर्णायक संयोजक रिता थापाज्यू हुनुहुन्छ, सङ्गीतको मूर्धन्य व्यक्ति सुरेश अधिकारीज्यू हुनुहुन्छ, आदरणीय गुरु नवराज गुरु हुनुहुन्छ, अनि पुरुषोत्तम दाई अग्रज दाई हुनुहुन्छ, आदरणीय प्रजापति पराजुलीको भजन संयोजक हुनुहुन्छ, लगायत सहसंयोजक अनुप पाण्डे, हामी सबैजना मिलेर यसलाई छुट्याउँछौँ।
अनि हजुरको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ, यो हजुर सहसंयोजक भइरहँदाखेरि के कस्ता अप्ठ्याराहरू, बाधा विघ्नताहरू आए, के भन्नुहुन्छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले। एकदम यो भजन प्रतियोगीहरूलाई चाहिँ टिम दर्ता गराउने र अनि टिमको चाहिँ सेड्युल बनाउने जिम्मा मलाई दिनुभएको थियो आदरणीय गुरु प्रजापति पराजुलीले। त्यो हुँदा चाहिँ मैले चाहिँ धेरै नयाँ कुराहरू पनि सिकेँ यहाँबाट। हामीहरूले लगभग हाम्रो लक्ष्य 500 टिम पुर्याउने थियो, तर युवा वर्गलाई भन्दा तपाईँको चाहिँ अलि वृद्धहरूको समूह चाहिँ धेरै हुने भएको कारणले सूचनाको अलिक कमी भएको कारणले हामीले 315 टिमसम्म टिम चाहिँ बनाउन सकियो यसपालि। अब फेरि अर्को यस्तै अवसर हामीहरूलाई आयो भने चाहिँ हामी 500 टिम बनाएर योभन्दा अझै उत्कृष्ट बनाउने चाहिँ बाचा गर्दै हजुरलाई चाहिँ यो एकदम हाम्रो भजन प्रतियोगिता चाहिँ एकदम सफलताले चाहिँ छोएको चाहिँ आवाज भएको छ। धन्यवाद।
जाँदा जाँदै संयोजकको हैसियतले के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त फेरि पनि तपाईँ उहाँदेखि काठमाडौँदेखि आउनुभयो, हामी निर्णायक संयोजक सहसंयोजकलाई राखेर अन्तरवार्ता लिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसहित तपाईँको क्यामेरामा रहनुहुने प्राविधिक मित्रलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। मलाई असाध्यै सहज, अघि नै मैले भनिसकेँ, रिता बहिनी, नवराज गुरु, सुरेश अधिकारी सर, पुरुषोत्तम नेउपाने भाइ, सरला पाण्डे र उहाँहरूको निर्णयको पाटोलाई चबक्क उहाँहरूले धानिदिनु भयो। अर्को पाटो हाम्रो सहसंयोजकले भने जस्तै मैले दुईवटा भाइहरूलाई यो पाटो दिएको थिएँ। एउटा अनुप पाण्डे, तपाईँले फोन गर्नुहोस्, कहाँ टिम आयो आएन, के गर्यो कसो गर्यो, आउने नआउने के हो त्यसको निदो गर्नुहोस् तपाईँले भनेर अनुपलाई जिम्मा दिएको थिएँ। उहाँले त्यो काम सफल पार्नुभयो। यति टिम आउँछ आएकै छ। अर्को सचिवालयमा बस्ने एउटा शिवहरी ढुङ्गाना भन्ने भाइलाई मैले तपाईँ सचिवालयमा आएका जति पनि भजन समूह छन् उहाँको हाजिरी गराउनु है, सबैको हाजिरी गराएर सबैको उपस्थिति जनाएर त्यहाँबाट चाहिँ तपाईँले यता स्टेजतिर पठाइदिनु होला भनेको थिएँ। उहाँले पनि आफ्नो भूमिका निर्वाह गरिदिनु भयो। त्योभन्दा पनि बढी हाम्रो यो भजन प्रतियोगिता, राष्ट्रिय भजन प्रतियोगिता हुने ठाउँमा हाम्रो चाहिँ व्यवस्थापन हामीलाई फुलमालादेखि खाजा खादादेखि लिएर त्यो प्रतियोगीलाई दिने खामदेखि प्रतियोगीलाई दिने प्रशंसा पत्रदेखि सबै चिज मायाको चिनोसम्म व्यवस्थापन गर्नुहुने मनोहरी आचार्यसँगै हाम्रो सरस्वती पोखरेल बहिनी, त्यस्तै गरेर दिपा लगायतका थुप्रै बहिनीहरू जति खट्नुभयो पहिला पहिला सुरुमा सन्ध्या, अनि त्यो उहाँहरूको त्यो म्यानेज, उहाँहरूको त्यो व्यवस्थापन र यता निर्णायकहरूको पनि आफ्नो सबैको एकमत सँगसँगै सहसंयोजकले जुन भूमिका खेलिदिनु भयो र सचिवालयको सदस्यले जुन भूमिका खेलिदिनु भयो त्यसले गर्दाखेरि असाध्यै सजिलोसँग आजका दिनसँग बिताइयो। भोलि हामीले यसको फाइनल गर्छौँ। र सर्वप्रथम अघि सुरुमा पनि मैले अलि भन्न छुटेको छु, यत्रो कोटीमा हुन त मलाई पशुपति कोटीमै हामी सुरेश अधिकारी, रिता बहिनी, म लगायतका पुरुषोत्तम पनि हामी पनि थियौँ। तर यो पोखरामा आउँदाखेरि पनि त्यो संयोजक मैले सुरुमा म संयोजक लिन भ्याउँदिनँ कि कर्मचारी मान्छे भन्दा होइन, भजनको संयोजक तपाईँले लिनुपर्छ, निर्णायकको संयोजक रिता दिदीले लिनुपर्छ भनेर गुरुदेवले हामीप्रति जुन विश्वास गर्नुभयो त्यो कारणले गुरुदेवप्रति हामी यत्रो ऐतिहासिक श्री गण्डकी सतसय कुण्डीय गायत्री कोटी होम विराट ज्ञान मागेका सङ्कल्पकर्ता जसले सफल पार्दै हुनुहुन्छ, यो हाम्रो चाहिँ यत्रो यो भूत न भविष्यको यो कार्यक्रम गर्न सक्ने सामर्थ्य भएका हाम्रा यज्ञ शिरोमणि बालयोगेश्वर श्री विजय कृष्णमूर्ति महाराजजीलाई म के भन्न चाहन्छु भने जनस्तरबाट, राज्यको तर्फबाट, राष्ट्रगुरुको उपाधिले अभिनन्दन गर्नुपर्छ भन्ने कुरा म सबैको तर्फबाट हात जोड्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.